बजारमा ठुलो चर्चा भएको ऋणको विषयमा, वाग्लेले ऋण थोपर्यो, ऋण थोपर्यो भन्ने खुब सुन्नु भएको छ यहाँहरूले। यसमा पनि मैले अस्ति राष्ट्रिय सभाको एउटा संसदीय समितिमा अलिकति व्याख्या गरेको थिएँ। डेटलाई पनि एब्सोल्युट नम्बर हेरेर हुँदैन। यो पनि जहिले पनि डेट टु जिडिपी रेसियो भन्ने त स्थापित इन्डिकेटर हो, यो आफैमा त्रुटिपूर्ण छ। फेरि डेट भनेको स्टक भयो, त्यसलाई डिभाइड गरेको छ जिडिपी जुन चाहिँ फ्लो हो, त्यो आफैमा त्रुटि छ। तर डेट टु जिडिपी सबैलाई समान हिसाबले कम्पेयर गर्यो भने एउटा तुलना गर्नको लागि मिल्ने भन्ने छ। अब अन्तर्राष्ट्रिय रूपमा यो चल्दै आएको रेसियो हो डेट टु जिडिपी रेसियो। भूकम्पभन्दा अगाडि हामी 25-26 प्रतिशतमा थियौँ। पुनर्निर्माणका क्रम र कोभिडका दौरान हाम्रो ऋण बेसरी बढेकै हो, झन्डै झन्डै 42-43% पुगेकै हो। त्यो भनेको ठुलो वृद्धि हो पर्सेन्टेज पोइन्टको हिसाबले पनि। 42 माइनस 25 भनेको त्यो त्यति प्रतिशत बिन्दु ओभर 7 इयर्स वात्तै बढेकै हो। अहिले हामी त्यो 43% अफ जिडिपीको हाराहारीमा छौँ।